ओके बेबी, आइहालेँ त, तिमी बस्दै गर न, म आइहाल्छु नि। ओके राख फोन, आइहाल्छु नि अब त। अँ त्यही त, ल ल मुभी हेर्ने, 3-6 को हेरे पनि भयो, बेलुका नाइट सो हेरे पनि भइहाल्यो। ल ओके छ त।
ओ दिदी, कोसँग बोल्दै हो?
कस्तो रहेछ त चाहिँ, कहाँबाट आइस नि यहाँ? मेरो पछि त थिइनस् त अघि त।
घरमा भने के के काम छ भनेर निस्किन्छ, यहाँ भने फोनमा अँ बेबी, तेरा बेबी।
के खोजिरा बेबी नि?
रोक त, तँलाई त म घरमा गएर भन्दिनँ हो।
त चाहिँ कहाँ बसेर सुनेको थिइस् भन्दा मेरो फोन?
अब तँ कहाँ बसेर सुनेको थिइस् भने त त्यो तेरो तनावको विषय नै होइन। तँलाई चाहिँ फोनमा घरबाट लुकी लुकी फोनमा भेट्न बोल्न चाहिँ किन पर्यो के?
अरे भगवान्, साथीले फोन गरेकी थिए अनि त्यही भएर अँ बेबी भनेको। साथीलाई पनि भने, केटी साथीलाई पनि भनिन्छ नि।
अँ केटीलाई त सानी भनिन्छ, ओइ केटी भनिन्छ, बेबी दिन्छ।
हामी त आजभोलि बेबी भन्छौँ साथीलाई। त्यो रजनीलाई त हो नि मैले बेबी बेबी भनेको।
नाति
कस्तो बदमास त।
रजनी रजन
सुन न, तँलाई चाहिँ मैले काम गरेको नगरे नि तँलाई के भयो त? मैले सबै काम सकेर आएको, त चाहिँ बढी बढी नहो है, जा घर खुर्क लाएर।
अझ ड्रेसअप पनि चेन्ज गरेर आएछ। घरमा आउँदा त पुरा कुर्ता सुरुवाल लाएर चिटिक्क परेर बस्।
ओए भाइ
भेट्न हिँड्दा त आम्मा के हो यार, के हो यो?
चुप, तँलाई चुप अहिले हेर है तँलाई भाइ, म तँलाई कुट्छु अहिले।
यो मच्छरदानी काँटो लाएर आइस क्या हो? हेर दिदी, तेरो चालामाला मैले ठिक मानिनँ। म त अब घरमा गएर भनिदिने हो।
ओए नजान घरमा, यहाँ आइज न।
मलाई त कस्तो घरमा गएर सुनाउ सुनाउ लगाइरह्यो। अनि म त मम्मीलाई सुनाइदिन्छु अब गएर।
कसलाई सुनाउँछस्? ए के भनेर सुनाउँछस् फेरि भन त एकचोटि।
मम्मी तल दिदीले अरू केटालाई बेबी भन्दै हिँडेको थिएँ भनेर भनिदिन्छु।
तैँले सुनेको थिइस् बेबी भनेको? मैले केटी साथीलाई भनेको।
खै को बेबी, म भर्खरै भेट्न आएँ, त्यहीँ चौतारीमा बस्दै गएर सँगै जान होला भनेको थिएँ भनिदिन्छु।
अँ हुन्छ, म त जान्छु, के गर्छस् तैँले? म केटी साथी हो त।
म घर गएर भनिदिन्छु।
घर नजा, यहाँ आइज।
म त भन्दिनँ हो,
घर गएर तैँले के भन्न खोजेको के? नजा न।
मैले घरमा गएर अरू केही भन्दिनँ। मम्मी एकपालि दिदी कसलाई भेट्न गएको थिएँ एकपालि बुझ्नु त, यति मात्रै भन्छु क्या।
तँलाई चाहिँ किन भन्नु पऱ्यो नि जान्ने भएर?
अनि त किन अरूलाई भेट्न जाने त?
अनि त घरमा बसिरहनु म?
अँ घरमा बस्नु,
तेरो दिदी गचक्क परेर घरमा बसेको मनपर्छ तँलाई?
अनि काम गर्न हिँड्नु, कहिले कहिले साथीहरूसँग पो घुम्न हिँड्नु, एक्लै लहर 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 के, अझ ब्याग बोकेको छ कहाँ?
चुप है अहिले धेरै।
यो ब्याग त मैले घरमा देखेको थिइनँ त।
के गर्छस्? मेरो बोयफ्रेन्डले किनेर ल्याइदियो। अब तैँले भन्नु त केही छ? तैँले सोध्न खोजेको, तैँले बुझ्न खोजेको त्यही हो होइन?
आमामामा, हातमा बाला।
मलाई झ्वाक्क दिन्छु अनि फेरि अहिले।
म त घरमा त यस्तो के हो? म त
ओए भाइ, त भाइ भएर भाइको ठाउँमा बस, दिदीको केयर नगर। दिदीले कहाँ के लाउँछ, कहाँ जान्छ,
अनि भाइ दिदीको केयर भाइले नगरे अरू कसले गर्छ?
केयर त गर के मेरो भाइ, चियो चर्चो नगर खै। चियो चर्चो किन गर्नु पऱ्यो? के लाउँछ, कहाँ जान्छ, कता जान्छ? त अहिले कहाँबाट आइस् भन् त?
म त जताबाट नि आउन सक्छु।
त घरमा थिइनस् त म हिँड्ने बेलामा त।
अनि त हिँड्ने बेला म घरमा भएको भए यो कुरा मैले सब थाहा पाउँथेँ भन्न।
तँ चोर पो रहेछ यो त।
तेरो यत्रो षड्यन्त्र रहेछ त, यसरी अरू नाठो भेट्न हिँड्ने रहेछ। ए होइन होइन, भेना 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 भेट्न हिँड्ने कि, भेना भेट्न के?
नाटो भन्छस्, नाटो भन्छस्, नाटो भन्छस्, नाटो भन्छस्। अनि म तँलाई हान्छु है फेरि। को नाटो, को बेना
आमा नक्कली नङ हो कि क्या हो? घरमा त देखेको
बढ्ता बोल्छस् तँलाई।
कसरी बोगट्ने गरी कोतर्या त।
अनि तैँले के बोलिस् त? दिदीलाई बोल्ने कुरा त्यही हो।
रोक त, म घरमा गएर भनिदिन्छु।
जा भन्दै जा, जा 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 भन्दै जा जा।
जाम।
तँलाई
म त घरमा गएर
कति बदमास भएको।
बदमास भएको होइन क्या
तेरो साथीहरू छैन त? तेरो साथीहरूसँग हाई हेलो भन्दै त जान्नस्, बेबी भन्दैनस्?
म त बेबी भन्नु। ओइ केटा, ओइ के
तिमीहरू जस्तो छाडा हुन्नन् कि केटा जस्तो केटी छाडा हुन्नन् कि? हामीलाई त्यही भएर बेबी भनेर बोल्छौँ केटी साथीलाई पनि।
तेरो चाहिँ बेबी हो नि, हाम्रो चाहिँ हुँदैन, हामीलाई लभ गर्नु मन छैन।
बना न, बना न, बना, लभ गर। मैले त लभ गरेको छैन, मेरो त केटी साथीसँग बोलेको। त डाँडे अहिले जे पाए त्यही नभन है दिदीलाई।
मेरो हुनु पनि त पर्यो नि बोल्नु।
बना बना यो, तर घर गएर घर गएर चाहिँ नभन है।
मैले बनाएपछि त घरमा कुरा गरौँला भनेको जस्तो। म त घरमै गएर भन्ने,
हो यहाँ आइज, अहिले फेरि दिन्छु, फेरि अहिले राउन्ड किक दिन्छु तर अहिले भाइ नै छ यहाँ बस। तँलाई बदमास, कस्तो बदमास रहेछ, कहाँबाट आएछ यो चोर जस्तो। यहाँ आइज अहिले त आइज।
तेरै भाइ त हो नि चोर मान्छे।
हो नि त, हुन त भाइ त हो, तर कस्तो के
अब तेरो मात्रै लभ छ, मेरो लभ छैन।
ह्या उहाँ साथीले कति बेर कुरेपछि अल्झाएर मऱ्यो हो यहाँ बाटोमा फेरि यसले।
सुन्न, हुन त भयो तेरो कुरा घरमै गएर भन्छु।
अँ भन्। नआइज, न नभन्न भाइ, मेरो भाइ नभन्न, नभन्न, नभन्दै ल।
त्यो मैले तर केही शर्तहरू चाहिँ त मान्नुपर्छ।
के सर्त भन् त?
तैँले मलाई एउटा आइफोन पनि किनिदिए होइन?
ला बरु तँ यही बोक, घरमा चाहिँ नभन्दै। म त यही बोक,
यो बोकेर त मलाई कामै छैन, मलाई त अर्को चाहिन्छ।
म यो बोक्छु कि तँ यो बोक बरु नभन्दै घरमा गएर।
ल
खै अर्को नि छ तेरो?
छैन, त्यत्तिकै भनेको।
यो आइफोन होइन, मलाई अर्को आइफोन, नयाँ आइफोन ल्याइदे।
ल ल ल ल आइफोन यो बोक त्यसो भए, आइफोन बोक।
अहिले
ल
सेप्टेम्बरमा लन्च हुन लागेको आइफोन चाहिँ मलाई किनिदिए त।
त यो बोक नि त त्यसो भए। मलाई आइफोन चाहिएन, म त हेलो भन्न पाए पुगिहाल्छ। यसमा पनि हेलो बेबी भन्न मिलिहाल्छ क्यारे।
त्यसो भए यो फोन, यो आइफोन होइन, मलाई अर्को आइफोनले
कस्तो घामड भाइ जन्मेछ।
अनि सेप्टेम्बरमा लन्च हुन लागेको आइफोन,
15 तँलाई, ल ल 15
त आइफोन ल्याइदे, मैले तँलाई घरमा केही पनि भन्दिनँ।
ल ल। अनि के अनि ल जा, केही नभन्थे म तँलाई त 15 किनिदिने भएँ। ल लन्च हुने बित्तिकै
अनि मलाई सुन, अर्को पनि सर्त छ।
के अर्को सर्त? ल ल रजनी, अँ भन्न भन्, के भयो के भयो?
तेरो साथी रजनी छ नि,
त्यहाँ मलाई पर्खिरहेको थियो हो?
नभनौँ न,
के भन्नु छ?
मलाई पट्याइदिएन।
के अरे मलाई पठाइदिए? ओए त्यो त तेरो दिदीसम्मको मेरो साथी हो, मभन्दा नि एक वर्ष जेठी छ त अझ।
भए पनि मलाई मनपर्छ। अनि
आमा त्यो त तेरो दिदी हो के,
दिदी भए पनि मनले दिदी भनेन।
मभन्दा नि एक वर्ष जेठी छ, अनि तैँले त्यसलाई कसरी गर्लफ्रेन्ड बनाउनु मिल्छ है?
अब तेरो साथीहरू त कति छन्, तर त्यत्रा साथीहरूमध्ये मन परेको त्यही रजनी त हो।
त्यो राम्री पनि छ है, तर हुन्न नि भाइ, त्यो त दिदी हो नि त तेरो त।
अनि मसँग कस्तो क्लोज भएर बोल्छ अनि?
त्यो मोरी त्यस्तै हो। त्यो अहिले मैले त्यसलाई बेबी भनेको नि त्यसलाई हो, तैँले नराम्रो सोचेर को को केटासँग बोली भनेर भनिस् हो।
होइन,
हो के तेरो म बेबी बेबी भनेर बोल्छु त्यो रजनी र म त्यो बोल्ने नै त्यसरी बोल्छ। हिँड्न बरु तँ पनि मसँग।
रजनीले र मैले अघि बाटोमा देखेको थिएँ, बाटोमा देखेको थिएँ।
कहाँ देखिस् फेरि यो मोरा?
अनि तँ त बोयफ्रेन्ड भेट्नै हिँडेको, बरु भन्न तेरो बोयफ्रेन्डको
चुप लाग।
भन्न, नत्र त केटो भेट्न हिँडेको थिएँ। अनि म त मम्मीलाई भनिदिने,
ओए यहाँ आइज, कहाँ जान्छस् त भन्नलाई, यहाँ बस। अनि तँलाई मोबाइल किनिदिन्छु नभन भनेको होइन अब।
मम्मीलाई भन्न। अनि मलाई रजनी पठाइदिन्छु भन्न त, के तँभन्दा जेठी तँभन्दा जेठी भन्छस् त।
ओए त्यस्तो मभन्दा जेठी, एक वर्ष जेठी हो त्यो, मेरो साथी, मेरो बेस्ट फ्रेन्ड हो। अनि तैँले त्यसलाई कसरी पर्पोज हान्छस् कि? त्यसले त तँलाई त खुट्टा भात दिन्छ त। अनि
कसरी प्रपोज गर्छ यसरी, I love you Rajani, म तिमीलाई हृदयदेखि मन पराउँछु भन्छु।
ए तँलाई दिदीले तँलाई यस्तो दिन्छ त्यसले।
मलाई त कस्तो मनपर्छ। अनि
तँलाई मात्रै मन परेर हुन्छ त भाइ, त्यसलाई मन पर्नु परेन? त्यसको त कोही होला। अनि तँलाई हेर्छे खुब, त मुसेलाई हेर्छे त्यसले।
म मुसो हो, म मुसो भए त मुसी।
मुसै त हो नि त। अँ हो, म मुसी हो, के गर्छस्?
मलाई रजनी पठाइदियो, मैले त्योसँग बिहे गर्छु।
आमा अहिलेको भाइहरूसँग त नसकिने रहेछ। त्यो तेरो दिदी हो,
दिदी होस् कि जोसुकै होस्, तर त चाहिँ मेरो मनको रानी हो।
त्यो म तेरो मनको रानी हो रजनी। ल म तँलाई यति कुरा पनि सुनाइदिन्छु, हेर तँलाई त मेरो भाइले
मैले सुनाउने होइन के, त्यो मेरो भाइले मन पराउँछ लभ गर भन्न।
लभ गर भन्दो रहेछस् तँलाई, त्यो आफूभन्दा ठुलो दिदीलाई पनि त्यसो भन्छस्।
बरु तैँले जति कुटे नि तैँले जे जे काम अराउने मान्छु, तेरो कुरा नि मैले भन्दिनँ क्या।
मेरो कुरा त तैँले भन्न मिल्दैन। हेर भाइ, अब त म झन् सिधै भनिदिन्छु मेरो मम्मीलाई। के भनिदिन्छु थाहा छ? तैँले मेरो कुरा गरिस् भने त म त झन् त्यो रजनी मम्मी मम्मी यसले त रजनीलाई पनि ताकेको छ, नराम्रो सोचिरहेको छ भनिदिन्छु म त अब तँलाई त। अनि
अनि मम्मीले के भन्नुहुन्छ त, ए दिदी हो, दिदीलाई सोचिहाल्छ नि भन्नुहुन्छ। मम्मीलाई त मनाउन मलाई आइहाल्छ,
त कस्तो के त फकाइहाल्छस् फकाइहाल्छस्।
मम्मी बाबालाई त म फकाइहाल्छु। अनि मलाई त मनपर्छ, मलाई त त्यही चाहिन्छ।
ल ल म सुनाइदिन्छु अहिले, म रजनीलाई एकछिनमा भेट्छु त्यहाँ, अनि म सुनाइदिन्छु। ल
रजनीलाई भेट्न हिँडेकोस् कि को केटालाई भेट्न हिँडेकोस्? तेरो लभ त वीरेन्द्र होइन,
हो के गर्छस्?
जा भेट्न, अब कुरिरह होला,
जान्छु जान्छु, कुरिरहेको छ, के गर्छस्?
जा
तर भाइ नभन्दै ल, नभन्दै ल, तेरो कुरा मान्छु नि भने यहाँ आइज न, नभन्दै ल।
भनिदिने भनिदिने।
तँ घर गएर
त म रजनी पठाइदिएँ नि त,
रजनी मैले मेरो साथी हो यार, कसरी भन्छु? ए भाइ तँलाई अलिकति पनि
भन्दैन त, भनिदिन्छु मात्र भन्।
ल ल ल म भनिदिन्छु ल। तँलाई यो फोन पनि तेरो भयो, लैजा,
कसम यो खोल्न त मलाई आउँदैन,
बेइज्जत नगर है।
एकपालि खोल्न त कस्तो रहेछ हेरौँ, नाम मात्रै हेरेको थिएँ कि मैले अघि, त्यही भएर।
वीरेन्द्र देखिस् तैँले यहाँ? देख्छस्। ल हो, मेरो बोयफ्रेन्ड वीरेन्द्र हो, के गर्छस्?
म त के गर्ने अब, भोलि पर्सि भेट्दा ए भेना के छ भन्छु यसरी।
हो भोलि पर्सि बिहे गर्नुपर्छ त्यसैसँग, अनि तैँले भेना भन्न परिहाल्छ नि।
अनि मैले घरमा घर भनिदिन्छु।
नचाहिने कुरा नगर न भाइ, कस्तो टाउको चिलायो क्या तेरो कुरा सुनेर त मलाई। नभन्न भाइ।
चिलाउँछ, म त भनिदिने हो,
के भन्छस्?
वीरेन्द्र यसको लभ हो भनिदिन्छु, भनिदिन्छु।
जा भन्दै सुनाइदे जा। आइज तँलाई यहाँ आइज। के भन्छस् रे, के भन्छस् रे भन् त?
वीरेन्द्र पूजेको लभ हो भनिदिन्छु।
वीरेन्द्र पूजेको लभ हो भन्छस्? अनि त्यति बेला नि त्यसलाई त म त्यो काँडेवाला लौरी ल्याएर के गरेर तँलाई लहरिदिन्छु घरबाट।
सकिस्
किन सक्दैन?
तँ त दिदी होस्, तँलाई त मैले जसरी नि चुप्प लगाइहाल्छु नि।
ए भाइहरू भनेको यस्तो साँडे हुँदो रहेछन् के।
अनि तैँले मलाई रजनी पटाइदिन्छु भन्छ, अनि त्यसपछि फेरि दिदी हो भनिहाल्छ, अनि त्यसपछि तँसँग के भन्ने?
ल ल ल भगवान्, ल भयो, रजनीलाई म भनिदिन्छु। ल ल त मेरो भाइले मन पराउँदो रहेछ, त चाहिँ के गर्छस् भनिदिन्छु। अनि त्यसमा आएर झ्याम के झ्याम दिन्छ तँलाई।
उनले त्यसरी भन्ने होइन क्या, तँलाई दाइ तेरो मेरो भाइले भेट्न बोलाएको छ, तँलाई त आफ्नै जस्तो लाग्छ अरे भन्।
कसरी भन्ने त नि?
अनि त्यसपछि
त्यति खुबी छ भने भाइ अहिले मसँग त्यो फर्केर म बजारबाट फर्केर आउने बेला म सँगै लिएर आउँछु, त आफै भन्न उसलाई।
मसँग त मोबाइल पनि छैन,
मोबाइल चाहिन्न, मसँगै लिएर आउँछु रजनीलाई, त आफै भन्। अँ घर
घरमै लिएर आउँछस्? घरमा त मम्मी हुनुहुन्छ, कसरी भन्ने हो र?
हिम्मत पनि हुनु पऱ्यो नि त, मन पनि पराउँछु रे, आफूभन्दा ठुलोलाई हेर्ने ताक्ने, अन्त चाहिँ भन्न चाहिँ डराउने, अनि त्यसरी कहाँ हुन्छ त भाइ, त्यसो त हुँदैन।
हुन्छ हुन्छ, मलाई त त्यही।
ल ल नम्बर दिन्छु तँलाई अहिले रजनीको, आफै बोल। बोल्छस्? लगाइदिउँ? के भन्छस्?
अहिले नगर, भरे साँझ तर भरे साँझ सुन्न, भरे साँझ त उताबाट आउँछस् नि, हुन त त्यहाँ देखभेट त भइहाल्छ, साँझ पछि त फोन गर, म बोल्छु ल।
डरायो डरायो केटो डरायो। अँ भन्। ल ल दिदी भाइ अनि मिलेर फोन गर्नुपर्छ, त जा न भाइ घर जा, ल जा।
म गएँ है त।
ल म पनि जान्छु, त नभन है फेरि एकचोटि पनि मम्मीलाई नभन ल।
रजनी कसम पठाइदिन्छु भन्।
कसम त भाइ मैले म कसम त खान्न बाबु।
आमा कसम, कसम खा, त्यसो तैँले पठाइदिनुहोस्, म त गएर भनिदिने हो।
अँ ओइ ओइ कहाँ गएर भनिदिन्छु भन्छ बरु।
घरमा गएर
कस्तो घामबाट चाहिँ तँलाई त म यहाँ बाँधेर राखिदिउँ क्या, बरु बजार गएर आउँछ नि त।
मैले त जब यस्ता रुखहरू त म उचालेर फालिदिन्छु, भाँचिदिन्छु, कुदिहाल्छु।
भाइ त्यसो नभन् न, जान घर जान, चुप्प लाएर बस के, म तँलाई के ल्याइदिउँ खानेकुरा, के ल्याइदिउँ भन् त?
खानेकुरा मलाई चाहिएन, मलाई रजनी चाहियो।
आम्मा हो, उम्री चाहिँ तिन पात, आफूभन्दा आफ्नो दिदीको साथी, त्यो पनि दिदीभन्दा नि एक वर्ष जेठी चाहिँ भन्दा नि कस्तो यो घामट रहेछ यो।
मलाई त चाहियो नि।
आफूसँगको कोही हेर्न अलिकति आफूलाई जोडी मिल्ने खालको, त्यो त तेरो दिदी हो।
त्यो रजनीको बहिनी हो कि के छ नि, त्यो पनि राम्री त राम्री नै छ।
हो त्यो बहिनीलाई पट्टा बरु तँसँगको जोडी मिल्छ।
सक्नु पर्यो नि बोल्न त, गर्न त हो, गर्न त मलाई आँट आउँदैन। त्यसो नि
अनि बहिनी चाहिँलाई त अ गर्न आँट आउँदैन, तर दिदी चाहिँलाई चाहिँ कसरी ताक्न खोजेको त तैँले? अनि
दिदी चाहिँलाई यस्तो निशानी लगाइरहेको थिएँ कि मेरो आँखाले, अनि तेरो साथीहरूमा चाहिँ मेरो नि लभ परेन, कोसँग लभ गर्ने होला भनेको ट्याक्क तेरो साथी मध्ये हेरेँ कि सर र को राम्रो छ त भनेको त रजनी राम्रो थियो।
सबभन्दा राम्री रजनी छ है, एकदम त्यो मजाकी पनि छ, मिल्ने पनि छ, मसँग एकदम मिल्छ नि।
अनि त्यसपछि अनि त्यही भएर त पठाइदियो भने त मान्दिनस्,
कस्तो घामट रहेछ, यस्ता गरेको कुरा उता गरेको कुरा फेरि बिचमै ल्याउँछ। ल ल म भनिदिन्छु ल भाइ, जा घर जा, अब नभन्दैन भाइ,
कसम पठाइदिन्छस् नि
पट्याइदिन्छु के
साँच्चै?
साँच्चै।
साँझ भिडियो कल पनि गर ल।
ल भिडियो कल पनि बोल्ने के भन्छ?
ल
भिडियो कलमा बोलेर चाहिँ के भन्छ?
तँ बोल, तँ बोल, म हेर्छु।
म बोल्छु त हेर्ने हो। ल ल
म त्यसको बोली मात्रै सुन्छु, अनि तैँले कतिको सत्य बोलाइरहेछस् थाहा हुन्छ।
ल ल नभन है फेरि घर गएर।
ल म गएँ है, भन्ने नभन्ने त मलाई थाहा छ, तैँले पट्याइदिनेछ भने त भनिदिने हो। ल ल म गएँ।
ल म भनिदिन्छु ल, जा घर खुरखुर जा। त्यहाँ एक शब्द मम्मीलाई केही भनेको भने बेलुका आएपछि राम धुलाई खान्छस्, फेरि रजनी पनि पाउनुहोस्, कोही पनि पाउनुहोस्। हेर भाइ म गएँ, नभन है मोरा।